दर्शकवृन्द नमस्ते। सरकारको नीति तथा कार्यक्रममाथि संसदमा बहस जारी छ। नीति तथा कार्यक्रममा प्रतिपक्षको विरोध त स्वाभाविकै हो, तर सत्तापक्षकै सांसदहरूले पनि अघोषित व्हिपको बेवास्ता गरेर नीति तथा कार्यक्रम र सरकारको शैलीप्रति चर्को असन्तुष्टि प्रकट गर्नुलाई सामान्य अवस्था मान्न सकिँदैन। सरकारको नीति तथा कार्यक्रमकै सेरोफेरोमा संविधान संशोधन, भ्रष्टाचार र बेथिति, नागरिकता लगायतका सवाल पनि छताछुल्ल भएका छन्। त्यति मात्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति पनि कति इमान्दार या बेइमान भन्ने आरोप प्रत्यारोप पनि दलहरूबीच चल्न थालेको देखिन्छ। यसै सन्दर्भमा आज हामीले नीति तथा कार्यक्रम, सरकारको कार्यशैली, जनअपेक्षा, नयाँ बजेटको तर्जुमा, पार्टीहरूभित्रको आन्तरिक किचलो, अबको राजनीतिक मार्गचित्रबारे विभिन्न जिज्ञासाहरूको समाधान खोज्न नेकपाका प्रभावशाली नेता जनार्दन शर्मालाई कार्यक्रम फायर साइडमा निम्त्याएका छौँ। जनार्दनजी, welcome to फायर साइड.
धन्यवाद, नमस्कार।
निकै पछि भेट भयो।
निकै पछि।
अब तात्तातै कुराबाट सुरु गरौँ।
हस्,
दोस्रो पटक सरकारको नीति तथा कार्यक्रम संसदमा पेश भएको अवस्था छ र अहिले त्यसमा विवेचना जारी नै छ।
जारी।
तर सबैभन्दा ठुलो फोकस चाहिँ सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदा सम्माननीय राष्ट्रपतिज्यूले मेरो सरकार भनिदिनु भयो, जुन पदावलीलाई, शब्दावलीलाई एक थरीले भेमेन्टली चाहिँ नि क्रिटिसाइज पनि गरे, कोही अचम्भित भए। यो चाहिँ नि यो परिवर्तित नेपालको सरकारी दस्तावेजको औपचारिक वाचनका बेलामा यस्तो ठुलो त्रुटि अथवा एक्सपेरिमेन्ट किन गरियो?
अब यसको बारेमा चर्चा भयो नै। अब राष्ट्रपतिजीको त त्यसमा कुनै भूमिका छैन। राष्ट्रपतिज्यूले त सरकारले लेखेको दिएको डकुमेन्ट वाचन गर्ने हो। उहाँले आफ्नो शब्द बदल्न पनि पाइँदैन, राख्न पनि पाइँदैन, पढ्दैन भन्न पनि पाइँदैन। हाम्रो राष्ट्रपति जुन संवैधानिक अधिकार उहाँसँग छ, उहाँले त जे दियो त्यही पढ्नुहुन्छ। त्यो त्यसमा त्यही लेखेको थियो, उहाँले त्यही पढ्नुभयो।
औपचारिक रूपमा त तपाईँले भन्नुभएको कुरालाई म मान्छु, तर कुनै पनि वाचन गरिने दस्तावेज वाचनकर्ताले, हेड अफ the स्टेटले, उहाँको अफिसले, सरकारी पनि मेकानिजम छ, पार्टीहरू छन्, यसमा त त्यो यति सिक्रेटिभ भयो कि प्रधानमन्त्रीले राष्ट्रपतिलाई पढिदिनका लागि आग्रह गरेर त्यो जुन पेटी बुझाउने बेलामा मात्रै देख्ने देखाउने काम भयो जस्तो भयो नि त।
होइन, अब औपचारिक कार्यक्रमको औपचारिक कुरा हुन्छ होइन। राष्ट्रपतिको संवैधानिक अधिकारको कुरा पनि मैले गरेको हुँ। राष्ट्रपतिको संवैधानिक अधिकार सरकारले दिएको कुरा मा उहाँले अब्जेक्सन गर्ने, कतिपय बेला उहाँलाई फिर्ता गरेर फेरि गर भन्ने राइट छ कतिपय कुराहरूमा। तर यस्तो कुराहरू जो छ नि, नीति कार्यक्रम जस्तो कुराहरूमा राष्ट्रपतिले त्यसलाई सच्याउने अथवा अर्को थप्ने भन्ने कुरा त हुँदैन। सरकारले जे लेखिदियो, क्याबिनेटले जे पारित गर्यो होला, प्रधानमन्त्रीले जे दिनुभयो त्यही नै उहाँले पढ्ने कुरा हो। त्यसो भएर राष्ट्रपतिजीले नै पढेर राष्ट्रपति नै यो कुरा गरेको जस्तो चाहिँ बाहिर आयो। आइसकेपछि मलाई के लाग्यो भने अनावश्यक राष्ट्रपतिजी विवादमा होइन
होइन, म यो यसलाई मैले सम्माननीय राष्ट्रपतिज्यूलाई कन्ट्रोभर्सीमा ड्र्याग गर्न खोजेको पनि होइन, तर शब्दावलीका रूपमा जुन प्रयोग भयो नि यसपटक, त्यो गणतान्त्रिक व्यवस्था भएको मुलुकमा त्यो शब्दावली ठिक थियो कि थिएन?
होइन
प्रचण्डजीले पनि भन्नुभयो खोइ मैले हेरुन्जेल त थिएन, कसरी त्यो आएछ पनि भन्नुभयो क्यारे कतै।
त्यही कुरा म भन्दै थिएँ कि त्यो कुरा सुनिएपछि विवाद देखेपछि मैले अस्ति दलको बैठक थियो, दलको बैठकमा मैले के ध्यानाकर्षण के गराएँ भने यो शब्दावली राखेर होइन राष्ट्रपति विवादमा जस्तो देखिनुभयो, अनावश्यक राष्ट्रपतिलाई विवादमा किन पारियो, होइन, म त एउटा संवैधानिक राष्ट्रपति हो, किन विवादमा पार्यो र कुन मनसायले यो शब्दावली राखिएको हो भनेर मैले नै स्वयं प्रश्न गरेको थिएँ। त्यसमा पछि सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा इन्टरनेसनल प्र्याक्टिस हो, होइन, त्यो स्ट्यान्डर्डको कुरा गरेको हो। यो त राष्ट्रपति हाम्रो सबैको हो, नेपाली जनताको हो, हाम्रो हो, त्यस कारणले यो सबै अन्य देशहरूमा यसो छ भनेर उहाँले त्यसको जवाब त्यही दिनुभयो।
तपाईँलाई चित्त बुझ्यो जवाब?
अब जवाब चित्त बुझ्ने होइन होइन
होइन जनार्दनजी, एउटा कुरा मानिसलाई तितै लागे पनि हाम्रै देशको चाहिँ नि प्र्याक्टिसहरू हेर्ने हो भने तात्कालीन राजाले प्रत्येकचोटि नेपाली जनतालाई एड्रेस गर्दाखेरि, सम्बोधन गर्दाखेरि प्यारा देशवासीहरू भन्ने चलन थियो।
होइन हो,
तर एउटा सेक्रेटेरिएट भएको संस्था, एउटा चाहिँ नि इन्स्टिट्युसनल मेमोरी भएको संस्थाले समय परिवर्तनपछि जुन दिन तात्कालीन राजा एउटा कमनरका रूपमा प्रेस कन्फरेन्स गरेर दरबारबाट निस्के नि, त्यो दिन उनले जनतालाई सम्बोधन गर्दाखेरि दाजुभाइ तथा दिदीबहिनी भनेका छन्। रोल त परिवर्तन भएको एहसास त कसै न कसैले गर्न पर्यो नि। मैले यसलाई कुनै कम्पेरिजन गर्न खोजेको होइन कि एउटा इन्स्टिट्युसनल मेमोरी त हुन्छ नि राज्यसँग,
मैले त्यो कुरा जस्तो राष्ट्रपतिले मेरो सरकार भनेर गर्ने सम्बोधन प्रधानमन्त्रीजीले गरेको कुरा हो। त्यो प्रधानमन्त्रीलाई यो एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा मैले यो भाषा अथवा नीति कार्यक्रम बनाएँ भन्ने उहाँलाई लागेको छ। र नेपाली मनोविज्ञानको कोणबाट हेर्दा, नेपाली मनोविज्ञान कस्तो छ त भन्दाखेरि निरन्तर हिजोको एउटा अवस्थाबाट गुज्रिएको, हिजोको एउटा सामन्ती निरङ्कुश राजतन्त्रात्मक एउटा अवस्थामा गुज्रिएकाले कतिपय शब्दहरू नेपाली जनतालाई इरिटेट हुने खालका छन् थिए। शब्द पनि, शब्दको अर्थ लाग्दा मेरो सरकार भन्दाखेरि अर्को कुनै अर्थ लाग्ने त होइन होला, तर जनताको मनोविज्ञानको दृष्टिकोणले त्यो भाषा प्रयोग गरेपछि एउटा खालको अनावश्यक बहस जस्तो जो बनिया छ नि अहिले, होइन, त्यसले जनताको प्रतिक्रिया होइन,
होइन? अब यसलाई कन्स्टिट्युसनल डिटेलिङमा गर्ने हो भने कुनै ताका मेरो सरकार भनिँदा वा
दोस्रो कुरा म भन्छु, जनताको प्रतिक्रिया त्यसरी आएको छ। दोस्रो कुरा चाहिँ के थियो भन्दाखेरि हामीले त यो गणतन्त्रको अभ्यास त हामीले केही वर्ष पहिलेदेखि गरिराखेका छौँ, राजतन्त्रको अन्त्य भइसकेपछि, विदाई भइसकेपछि त प्रयोग गरिरहेका छौँ। त्यति बेलाका बजेट नीति कार्यक्रममा यी शब्दहरू भएको भए नेपाली जनताले सहज लिन्थ्यो होला। त्यहाँ त एउटा खालको नेपाल सरकार भनेर भनिएको थियो। एकाएक यो शब्द अहिले आउँदाखेरि नेपाली जनतालाई मिठो चाहिँ लागेको छैन।
अब कन्टेन्टतिर जाउँ। नीति तथा कार्यक्रम, तपाईँ पनि सत्तारूढ दलको एउटा अभिन्न अङ्ग हुनुहुन्छ,
सदस्य हुँ,
सदस्य हुनुहुन्छ, नेतै हुनुहुन्छ।
सदस्य।
कन्टेन्ट चाहिँ जुन परिवर्तनको संवाहकका रूपमा तपाईँहरूले जुन राजनीति गर्नुभयो, त्यसपछि बृहत शान्ति सम्झौतामा टेकेर जस्ता किसिमका कम्प्रोमाइज्ड राजनीतिमा तपाईँहरू पनि समाहित हुनुभयो, समाहित गर्नेले पनि समाहित गरे, धेरै बागमतीमा पानी बगिसकेको अवस्था छ। तर कन्टेन्ट अब फरवर्ड लुकिङ, अचिभेबल हुनपर्छ भन्छन्। नेपाललाई दूरगामी पोजिटिभ इम्प्याक्ट पार्न सक्ने र नेपालीले गर्न सक्ने, पचाउन सक्ने, बुझ्न सक्ने त्यस्तो नीति तथा कार्यक्रम यसपटक आयो।
अब नीति कार्यक्रमको हिसाबले भन्दाखेरि नीति कार्यक्रम कस्तो बनाउने, के बनाउने, के लक्ष्य राख्ने भन्ने कुरा मुख्यतः सरकारको कुरा हो, र सरकारले अहिले केही मूलभूत कुराहरूमा आर्थिक वृद्धि कसरी गर्ने, दोहोरो अङ्क कति वर्षमा पुर्याउने, र त्यसपछि अहिलेको हाम्रो जिडिपीलाई के भन्छ यसलाई अर्थतन्त्रलाई दोब्बर पार्ने, त्यसका लागि के के गर्ने भनेर थुप्रै विषयहरू त्यसभित्र आएका छन्। अब त्यो स्वीकार्य जनतालाई कति बेला हुन्छ त भन्दाखेरि अहिले त नीतिगत कुराहरू छन्। नीतिगत कुराहरूमा आएका कुरा मात्रै गर्न सक्यो भने त हामी त धेरै माथि पुगिहाल्छौँ, होइन, धेरै ठुलो प्रगति भइहाल्छ। अब तर त्यसलाई बोक्ने, त्यसलाई लागू गर्ने बजेट हो, त्यो बजेटले कसरी सम्बोधन गर्छ भन्ने अर्को पाटो बाँकी रहेको छ। बजेट पछि यसको पूर्ण रूपले समीक्षा गर्न सकिन्छ। र बजेट सँगसँगै तेस्रो कुरा छ, त्यसलाई कार्यान्वयनको पाटो। कार्यान्वयन र कार्यान्वयन संयन्त्रहरूले कसरी काम गर्छन् त, अब कुन नयाँ ढङ्गले काम गर्ने विश्वास के हो, आधार के हो भन्ने कुरा पनि बजेटसँग गाँसेर आउनुपर्छ। यो तिनवटा कुराको तादाम्यतामा यो अगाडि गयो। अहिले भने जस्तै नीति कार्यक्रमले साँच्चीकै अगाडि गयो भने त हैन, दोहोरो अङ्कको आर्थिक वृद्धिमा हामी पुग्दाखेरि हैन र हाम्रो उत्पादनलाई दोब्बर गर्दाखेरि त हामी साँच्चीकै एउटा अर्को समृद्धिको बाटोमा त जान्छौँ नै। ती कुरा त राम्रा नै छन्, तर प्रश्न कहाँ छ भन्दाखेरि अब त्यसलाई कार्यान्वयन गर्ने कसरी हो त, बजेट कसरी विन्यास हुन्छ, कति बजेट बन्छ, त्यसको लागि चाहिने कति हो लगानी गर्नुपर्ने हैन। हामीले 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि गर्नलाई अब लगानी कति गर्ने भन्ने प्रश्न आउँछ।
बजेट पनि गत वर्ष पनि आयो, त्यसभन्दा अगाडिका वर्षहरूमा पनि आयो, यसबाट पनि आउला, नीति तथा कार्यक्रमहरूको मा टेकेरै आउला।
आउला आउला।
तर एउटा आम जीवनले बुझ्ने भाषामा यदि बताउने हो भने विकास खर्च न्यून छ, छँदै छैन भन्छन्, खर्चै गर्न सक्दैनौँ।
अहिले के छ भन्दाखेरि चुनौती यी कुराहरू नीति कार्यक्रममा आएको कुराहरू असम्भव कुरा चाहिँ होइनन्, सम्भव कुरा हुन्। तर हाम्रो लगानी हामी कसरी जुटाउँछौँ भन्ने कुरा हो। लगानी जुटाउन लागि जस्तो हामीले भनेको दोहोरो अङ्कको वृद्धि गर्नको लागि हामीलाई 13 खरब जस्तो हामीले लगानी गर्नुपर्छ, 13 खरब जस्तो लगानी गर्नुपर्छ। अहिले हामीसित पुँजीगत रूपमा लगानी गर्न सक्ने भनेको 4 देखि 5 खर्ब हो। अरू 8 खर्ब जस्तो हामीले लगानी निजी क्षेत्रबाट अथवा कहाँबाट गर्छौँ? निजी क्षेत्रको त्यो क्षमता वृद्धि गरेर 8 खर्ब हामीले पुर्याउँदा यो भनेअनुसार अगाडि बढ्छ, जान्छ नै। तर सरकारले लगानी गर्न सक्ने भनेको आफ्नो तर्फबाट लगानी गर्न सक्ने अहिले कति हो? 4 देखि 5, घटीमा 4 बढीमा 5, कतिको यहीको सेरोफेरोमा गर्छ। 8 खर्ब अरू लगानी हामीले कसरी म्यानेज गर्छौँ भन्ने प्रश्न छ। त्यस कारणले मैले बजेटको कुरा गरेको हुँ। अब 8 खर्ब लगानी हामीले म्यानेज गर्न सक्यौँ, त्यसलाई कार्यान्वयनमा लग्यौँ भने नीति कार्यक्रम साँच्चीकै देशलाई नयाँ गतिमा लैजान्छ, उचाइमा लैजान्छ, विकासको दिशातिर लैजान्छ। त्यस कारणले त्यो बजेटको सिक्वेन्स कसरी यसमा तालमेल मिलेर आउँछ र कसरी त्यो म्यानेज गरिन्छ भन्ने प्रश्न
एकैछिनलाई हामी मानौँ कि हामीले जुटायौँ रे, 12 खर्बै रुपियाँ जुटायौँ रे, र हामीले विनियोजन पनि गरिदियौँ, ठाउँ ठाउँमा पठाइदियौँ। त्यो पैसाको अहिले जति पुग्छ
त्यतिले पुग्दैन हैन। मैले भने तपाईँले भनेलाई मैले बिचमा रोकेँ। जुटायौँ भने पनि कार्यान्वयन गर्ने संयन्त्र र कार्यान्वयन गर्ने त्यो
हो, त्यसैमा आउँदै थिएँ म।
कुरा फेरि भएन सशक्त भने पैसा भएर अहिले पनि त पैसा खर्च भएको छैन नि त हाम्रो पैसा
यो कार्यान्वयन गर्ने निकायहरूको चाहिँ नि कार्यक्षमता कस्तो छ अहिलेको अवस्थामा?
हो कार्यक्षमता।
तपाईँ त दूरदराजका गाउँहरू पनि घुम्दै हुनुहुन्छ,
अहिलेको अवस्थामा हेर्दा प्रधानमन्त्रीले पनि स्वीकार गर्नुभएको छ यो कुरा, यसमा सकिएन, यसमा कमजोरी भयो भन्नुभएको छ। हिजो अस्ति कता बोल्नु भएको रहेछ, मैले कहाँ पेपरमा हेरेको थिएँ। अहिलेको अवस्था एकदमै दयनीय अवस्था छ कार्यान्वयनको अवस्था हैन। यो कार्यान्वयनको अवस्थालाई सुधार गरिएन। मैले गत वर्षको प्री बजेट छलफलमा मैले दुईटा सुझाव दिएको थिएँ। एउटा सुझाव के दिएको थिएँ भन्दाखेरि हाम्रा कार्यान्वयन संयन्त्रहरूलाई सुदृढ गर्ने ल्याउनुहोस् बजेट। पहिला ती बजेट चाहियो नि, त्यसलाई सुदृढ गर्नु पऱ्यो, त्यसलाई क्षमतावान बनाउनु पऱ्यो, हाम्रो आजको आवश्यकता अनुसार काम गर्न सक्ने बनाउनु पऱ्यो, त्यो खालको नीति चाहियो र योजना र बजेट चाहियो भनेर मैले भनेको थिएँ। अहिले त्यो अनुसार बजेट आएर त्यसलाई सुदृढ गराइयो भने त यो कुरा लागू हुन्छ। यदि गरिएन भने बजेट जुटाए पनि खर्च हुँदैन, समस्या बजेटको होइन,
तर बजेटको सम्बन्ध खर्चसँग मात्रै रहेन। संसदमै रेकर्ड भएका कतिवटा कमेन्टहरूलाई पिकअप गर्ने हो भने बजेटको सम्बन्ध भ्रष्टाचारसँग गएर गाँसिएको छ नेपालमा,
त्यो त स्वतः छ, भ्रष्टाचारसँग गाँसिएकै छ।
सर्वत्र छ भन्छन्।
त्यस कारणले मैले यहाँ के भन्छु भने यो विकासको कुरा, समृद्धिको कुरा गर्दाखेरि पैसा कारणले, भूगोलको कारणले, हावापानीको कारणले कुरा होइन रहेछ। कुरा रहेछ के भन्दाखेरि संस्थाको कुरा, संस्थागत सक्षमताको कुरा, संस्थागत कमिटमेन्टको कुरा। त्यो कमिटमेन्ट भनेर होइन कि व्यवहारमा त्यो कुरा व्यक्त हुने कुरा, त्यो खालको मेन्टालिटीको कुरातिर हामी जाँदाखेरि यी कुराहरू सबै अगाडि बढ्छन्।
अन्यथा यदि संस्थागत सक्षमता भएन, त्यो खालको दृढता व्यवहारता व्यक्त भएन भने ती कुराहरू लागू हुँदैनन्। मुख्य कुरा त संस्था रहेछ, राज्य अगाडि बढ्ने नबढ्ने कुरा अरू कुरा गौण हुँदा रहेछन् होइन। थुप्रै विश्वका विभिन्न विद्वानहरूले लेखेका किताबहरू पढ्दाखेरि पनि त्यही कुरा अनुसन्धानबाट पनि त्यही पुष्टि भएको छ र हाम्रो सन्दर्भमा पनि त्यही हो। अहिलेसम्म नेपालको विकास र प्रगति नहुनुको कारण के हो? बजेट नभएर मात्रै हो त, योजना नबनेर हो त भन्दा होइन। हाम्रा संस्थागत अभ्यासहरू एकदमै खराब भए विगतदेखि नै। संस्थागत अभ्यासहरू खराब हुनुको कारणले, त्यो मेन्टालिटी नै एकदम बेठिक ढङ्गको हुनुको कारणले भ्रष्टाचार पनि तीभित्रै, भ्रष्टाचारको कुरा पनि तीभित्रै आउँछ।
तर जनार्दनजी, एउटा गजबको फायरवाल हामीले चाहिँ नि खडा गऱ्यौँ। पुराना कुराहरू अब हामी त्यति गर्न न रुचाउँछौँ, न त्यहाँ फर्केर जाने इच्छा कसैको होला, न त्यसको रेफरेन्स नै अहिले त्यसले कुनै महत्त्व राख्छ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेर संविधान जारी गरिसकेपछि निर्वाचित सरकार 2/3 बलमा अडेको बलियो सरकार भन्छौँ हामी। यदि यत्रो रियलाइजेसन चाहिँ नि पार्टी पङ्क्तिमा यति प्रखर छ भने यो बलियो सरकारलाई, यो राज्य सञ्चालनको यो कालो पाटोलाई निमिट्यान्न पार्नलाई केले रोकेको छ?
त्यही कुरा यही संस्कारले रोकेको छ है। एउटा यस्तो संस्कार, डरलाग्दो संस्कारको विकास भएको छ कि हामीले काम गर्दा अहिले त यो यस्तो आम भइसक्यो। हिजो सीमित ठाउँमा सत्ता सञ्चालन गर्ने ठाउँमा मात्रै थियो होला, बिस्तारै आम भएको छ। हरेक मान्छेको माग समाजको लागि, राष्ट्रको लागि भन्ने छैन। चाहे मन्त्री भएर होस्, चाहे नागरिक भएर होस्, चाहे सांसद भएर होस्, चाहे अर्को कोही भएर होस्, के माग अहिले बढिरहेछ, मेरो लागि के हुन्छ भन्ने प्रश्न आएछ। राष्ट्रको लागि भन्ने चेतना, चिन्तन, त्यो खालको सोचको कमी हुन थालेको छ। त्यस कारणले राष्ट्रको लागि भन्ने कुरा एउटा नबनाउँदासम्म आफ्नो लागि भन्दा त के हुन्छ, आफ्नो लागि त स्वार्थ हुन्छ, भ्रष्टाचार पनि गर्न आफ्नो लागि मजा आउँछ होला है, आफ्नो लागि अरू कुनै अनियमितता गर्न पनि मजा आउँछ होला। त्यस आफ्नो लागि भन्दा पहिला देशको लागि, देशको लागि भन्दा मेरो लागि पनि हुन्छ भन्ने भावनामा कमी देखेको छु मैले। यसैले गर्दाखेरि यो समस्या पैदा भएको छ। संस्थागत एउटा दृढता, संस्थागत प्रभावकारिताका समस्याहरूको कारणले विगतदेखिको विकासमा समस्या आएका हुन्। भ्रष्टाचारको कारण पनि त्यही हो। र के कारणले अड्काएको छ भन्दाखेरि सरकार छ, तपाईँले भनेको सही कुरा हो। अहिले हामीले नयाँ संविधानपछि जनताका नयाँ अधिकारहरू हामीले जे लेखेका छौँ, मौलिक अधिकार लगायत सबै तमाम जे कुराहरू छन् ती कुराहरूलाई कार्यान्वयन गर्ने एउटा सन्दर्भमा हामी अहिले छौँ। त्यो सन्दर्भमा कार्यान्वयन गर्दै जाँदा हिजोका विकृतिहरूलाई पनि त्यत्तिकै तिनलाई न्यून गर्दै जानु पर्ने हो। तर अहिले के छ भन्दाखेरि राज्य सत्ताका कतिपय अवयवहरू, म तपाईँलाई एउटा उदाहरणको लागि म तपाईँलाई भनौँ, मैले मेरो जिल्लाको सानो अनुभव तपाईँलाई मैले भन्छु। मेरो जिल्लामा ठुल्ठुला अपराधहरू हुन थाले है, सन्दर्भ मैले एउटा भने अपराध हुन थाले। अपराधको कारण के हो भने खोज्दै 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 जाँदा रक्सी, घर घरमा रक्सी छ, बाहिरबाट रक्सी जान्छ, रक्सी खाएको छ, काम कसैले गर्दैन, मान्छेले हानेको छ, मारेको छ, त्यत्तिकै ठुलो समस्या भयो। र बसेर हामी त्यहाँ सबै राजनीतिक दलहरू बसेर के गर्ने त्यो समाधान, अपराध नियन्त्रण कसरी गर्ने, केही समय यसलाई स्थगित गरौँ नि त, हेरौँ न त्यसले सुध्रिन्छ कि केही भनेर एउटा सहमति सल्लाह गरियो। त्यो सल्लाह गरेपछि एउटा निर्णय भयो, प्रशासनहरूलाई बोलायो, ल यस्तो देख्यो, प्रशासनको रिपोर्ट पनि त्यही छ। अनि केही समय हामीले बन्द गऱ्यौँ रक्सी, अहिले बेच्न बन्द गरिदियौँ केही समयको लागि, हामी एउटा अनुसन्धान गर्छौँ हेर्छौँ भनेर गरेको। फट्ट अदालत गए, मुद्दा हाले, अदालतले एउटा फैसला गरिदियो। अनि सुरु फेरि त्यो दिन त्यो बिचमा 1-1.5 महिना जति रोकियो, पुरै घटनाहरू बन्द भएका थिए, अहिले फेरि उस्तै भइसक्यो। भन्दा राज्यका संयन्त्रहरू, सरकार एउटा कम्पोनेन्ट हो, अरू पनि छन्, यी सबैहरूमा एउटा नयाँ खालको सोच होइन, सरकारमा पनि नयाँ खालको सोच, अन्य राज्यका अन्य कम्पोनेन्टमा नयाँ खालको सोच, आजको जनताको आवश्यकता, जनताप्रति उत्तरदायी भएर लाग्छु भन्ने सोच नहुँदासम्म गाह्रो कुरा रहेछ। तर फेरि पनि तपाईँले गरेको प्रश्न किन जायज छ भन्दाखेरि केले रोकेको छ त भन्दा त्यो संस्कार, त्यो प्रवृत्तिले घेरा हाल्छ है। त्यो प्रवृत्तिले घेरा हाल्दा मैले तपाईँलाई भनौँ, मैले गरेको सानो अनुभव छ। मैले 3 चोटि मन्त्री भएर 21 महिना मैले मन्त्रालय चलाएको छु होइन।
मेरो आफ्नै कुरा गरेर नभन्नु होला, मेरो सानो अनुभव म यहाँ सेयर गर्न चाहन्छु। त्यति बेला मैले त्यो काम गर्दा त्यो घेरा त यसरी बलियो भएर आउँदो रहेछ कि तल खुट्टै समात्ने, माथि हातै समात्ने, टाउकै समात्ने, घेरा आउने। त्यो घेरालाई तोड्नुपर्छ। तोड्ने तागत लिडरसिपमा हुँदा तोड्दा अघि एक स्टेप अगाडि गइन्छ, त्यस्तो हुन्छ। त्यस कारणले त्यो तोड्न सक्नुपर्छ। त्यो त त्यो हिजोदेखिको लगातार घेरा छ, अहिले त्यो नै छैन,
तर तपाईँले त्यो घेरा तोड्न सक्ने क्षमता व्यक्तिमा चाहिन्छ, संस्थाहरूमा चाहिन्छ भन्ने जसरी बताइरहनु भएको छ नि, अब यो म नचाहँदा नचाहँदै पनि यो प्रसङ्गवश जोड्न जरुरी छ। अहिले बालुवाटार वरिपरि नै सरकारी भनिएको जग्गा व्यक्तिको नाममा आएर त्यसमा तपाईँहरूकै पार्टीका महासचिव समेतको परिवारको नाममा 8 आना जग्गा त्यहाँ देखियो होइन? त्यो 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 अब तपाईँले जस्ता घेराहरूको कुरा गर्नुहुन्छ नि, कन्सियसली किनेको हो कि त्यस्ता घेराहरूले चाहिँ नि टक्राएको हो कि, अब यस्तो कम्प्लिकेसन भइसकेपछि तपाईँहरूको जस्तो जिम्मेवार पार्टीका महासचिवले यो एटलिस्ट यो खोज तलासलाई सहयोग गर्नुपर्ने होइन र, पार्टीले पनि गर्नुपर्ने होइन र?
सुनेको छु। त्यही होइन, अवश्य पनि अवश्य पनि हो। पार्टीले त्यो कुरा पार्टीले गर्छ, पार्टीमा यो छलफलको विषय बनेको छ, बन्छ, पार्टीले गर्छ। पहिला कुरा म स्पष्ट गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ म के स्पष्ट गर्न चाहन्छु, बालुवाटारको जग्गा फेरि यहाँ कस्तो बाहिर गएको छ भने बालुवाटारको जग्गा आजै कसैले लियो, आजै कसैलाई दियो जस्तो छ, यो होइन। यो विगतको कति वर्षदेखिको होइन,
त्यो जेनरली मान्छेले त्यही नै बुझेका छन्, तर जुन हाई प्रोफाइल ओनरसिपको कुरा आयो नि,
आजै जस्तो आज होइन, म भन्दैछु, त्यही म तपाईँको जवाब म दिन्छु कृपया। हिजो कति वर्ष, 15 वर्षदेखि लगातार 10 वर्ष कति 15 वर्षदेखि यो कुरा आइराखेको रहेछ। अहिले सरकारले यसको बारेमा सूचना पाएपछि छानबिन कमिटी बनायो। यो त बनाएको सरकारले हो नि, सरकारले नै बनायो नि।
बनायो।
सरकारलाई थाहा थियो नि त हिजो को को मन्त्री थिए, को को के थिए, को को नेता थिए, थाहा नभएर त गरेको होइन नि। सरकारले बनायो, सरकारले बनाएपछि यो सार्वजनिक भयो। तपाईँ मिडियाहरू सबैलाई सार्वजनिक गरिदिनु भयो, त्यसले सरकारको रिपोर्ट सार्वजनिक भयो नि त। सरकारले यदि यसलाई टाइटै गरेको भए त मिडियामा पनि आउन सक्दैन थियो होला नि त, होइन? यो बाहिर पनि आयो। आइसकेपछि जनताको प्रश्न उठिराखेको छ, त्यसको जवाब दिनुपर्छ नेकपाले, त्यसको जवाब नेकपाले दिन्छ, होइन? अब सरकारले पनि दिन्छ। सरकारले हामी कुनै हातमा छोड्दैनौँ, त्यो फिर्ता गराउँछौँ र गर्छौँ भनिराखेको छ, होइन? र पार्टीको तर्फबाट नि म पार्टीको एउटा सदस्यको हैसियतले के भन्छु, पक्कै पनि जवाब दिन्छ, होइन? त्यहाँ त्यो बालुवाटारकै जग्गा किन के भनौँ हस्तान्तरण गरियो, होइन? किन विभिन्न व्यक्तिका नाममा सारियो, यो सामान्य कुरा छैन। यसले के देखाउँछ, हिजोको राज्य सत्तामा कस्ता कस्ता प्रवृत्ति थिए भन्ने कुराको एउटा नमुना हो यो। यो नमुना हो। यो नमुनालाई आजको सरकारले चिर्न सकेन, आजको पार्टीले यसको जवाब दिन सकेन भने यो पार्टीको पनि अर्थ हुन्न, सरकारको पनि अर्थ हुँदैन। यसको जवाब आउँछ, आम नेपाली जनतालाई दिनुपर्छ। र त्यो जो रिपोर्ट आएको छ, रिपोर्टलाई अब सरकारले एउटा स्तर त निर्णय गरिसक्यो, पार्टीले पनि आफ्नो निर्णय गरेर त्यसलाई सार्वजनिक गर्छ।
अब जनार्दनजी, तपाईँ आउनुभएको मौकालाई म यसरी एउटै विषयमा मात्रै व्यतीत गर्न चाहन्न। गभर्नेन्सको कुरा आउँदाखेरि केही समय अगाडि तपाईँ मुलुकको मन्त्रीका रूपमा पनि आसीन हुनुहुन्थ्यो र तपाईँले ऊर्जा मन्त्रीको कार्यकालमा रहँदाखेरि तपाईँले चर्चा कमाउनु भयो। चर्चा कमाउनु भयो के का आधारमा भने डेलिभरीका आधारमा। त्यो डेलिभरी तपाईँले चाहिँ त्यति बेला हासिल गर्न सक्ने, अहिले दुई तिहाईको सरकारले चाहिँ त्यस्ता उपलब्धिहरू दिनहुँ जनतालाई खुसी तुल्याउनका लागि हामीले यो डेलिभरी गऱ्यौँ, यसबाट यो जनतालाई पोजिटिभ इम्प्याक्ट पर्यो भनेर डेली बेसिसमा गन्न गनाउन किन नसकेको?
अब फेरि पनि कुरा अघि मैले भनेकै कुरा यहाँ के आउँछ भन्दाखेरि मैले भने एउटा म पहिलोचोटि मन्त्री भएँ, अलिकति समय जाला।
बाहिरबाट के देख्नुहुन्छ तपाईँ?
मन्त्री भएपछि सचिवज्यूले आएर मलाई के भन्नुभयो भने, पहिलो दिन मन्त्री भएको छु 64मा, मन्त्रीज्यू यस्तो गर्दै, मन्त्रीज्यू सचिव अब मन्त्रीले रोजेर ल्याउने कुरा छ, हजुरले कसलाई ल्याउने ल्याइबक्सेला भने मलाई ती सचिवले। मैले भने, मैले हेर्नुहोस् अब म आज पहिलो दिन मन्त्री भएर कुर्सीमा बस्दैछु, मेरो बाउ काका दाइ भाइ कोही सचिव छैन, तपाईँलाई मन नपरे गइहाल्नु, अर्को आइहाल्ला नि, नभए बिना सचिव पनि चल्छ कि भनेको मैले। त्यो त चल्दैन भन्नुभयो उहाँले। सचिव चाहिन्छ भने त मलाई थाहा थियो, त्यही मैले प्रश्न गरेँ क्या, त्यो त चल्दैन भन्नुभयो। तपाईँलाई मन नपरे जानुहोस्, अर्को आउला भने मैले त्यही जवाब दिएँ। भोलिपल्ट आएर उहाँले के भन्नुभयो भने म त कानुन सम्मत बाहेक काम गर्दिनँ नि मन्त्रीज्यू भन्नुभयो। फेरि मैले भने हेर्नुहोस् म मन्त्री पहिलो दिन दोस्रो दिन हो आज म मन्त्री भएको, पहिला पनि थिएन, मलाई थाहा, तर मलाई के थाहा छ भने म सचिव चलाउन जान्छु, त्यो सचिवले मैले भने काम गर्नुपर्छ, त्यो कानुन सम्मतै हुन्छ, म अरू जान्दिनँ, तपाईँलाई मन नपरे जानुहोस् भने मैले है। मतलब ह्युमिलेट गर्न मलाई होइन खोजिएको थियो। मैले त्यति जवाब दिएँ। त्यो दिन तेस्रो दिनदेखि मैले सचिवसँग मेरो कुनै त्यस्तो खालको छलफल भएन। ल सचिव यसरी गरौँ न काम, ल यसरी गरौँ भने मैले बोलाएँ, उहाँसँग कुरा गरेँ, अन्तर्क्रिया गरेँ, छलफल गरेँ। कुनै काममा उहाँले नो भन्नु भएन, मैले पनि कुनै गैर कानुनी काम गर्न भनिनँ। त यो कुरा के हो भन्दाखेरि मान्छेहरूले काम गर्ने एउटा तरिका, अहिलेको ब्युरोक्रेसीको एउटा ट्रेन्ड छ, त्यो ब्युरोक्रेसीको ट्रेन्डलाई आजको आवश्यकता बदल्न रूपान्तरण गर्न नसक्नु अहिलेको राजनीतिक असफलता हो, अरू केही पनि होइन। राजनीतिक असफलता कहाँनिर छ त भन्दाखेरि पुरानो ब्युरोक्रेसीको ट्रेन्डलाई आजको आवश्यकतामा जनतामुखी बनाउन नसक्दा बरु उतैतिर गएर मिल्दाखेरिको समस्या हो। ऊर्जा मन्त्रालयमा हुँदाखेरि मैले एकछिन भनौँ, ऊर्जा मन्त्रालय हुँदाखेरि मैले ल लोड सेडिङ अन्त्य गर्नु पऱ्यो भनेर मैले एमडीलाई बोलाएँ, तत्कालीन एमडीलाई, यो सम्भव नभएको कुरा कहाँबाट हुन्छ भनेर भने। त्यो बेला तपाईँ बिदा हुनुहोस्, मलाई त यो चाहिएकै छ भने मैले। नेपाली जनताले भन्छन् कि मलाई होइन तपाईँ बिदा हुनुहोस् भने मैले, होइन सकिँदैन यो भने ल तपाईँ पनि बिदा हुनुहोस्, मैले बिदा गरेँ है। र मैले मन्त्री भएको 15 दिनमा के घोषणा गरेँ भने लोड सेडिङ अन्त्य गर्छु भनेर घोषणा गर्दाखेरि मिडिया अहिले पनि छन्, पत्रिका अहिले पनि छन्, पुरा हावादारी कुरा भनेर लेखेका ब्यानर न्युज अहिले पनि छन्, पत्रिका होलान् ठाउँ ठाउँमा भनियो, ठिकै छ, हावादारी नै छ अहिले त, तर भयो भने भोलि के भन्नु होला भने मैले साथीहरूलाई। र त्यो अनुसार काम गर्दाखेरि एक स्टेप त अगाडि बढेँ मैले। त्यसको 2 महिनापछि मैले सचिवजीलाई ल्याएर यो कुरामा मैले कन्भिन्स गराएर सचिवजी आउनुभयो। त्यसपछि 2 महिनापछि मैले एमडीलाई ल्याएँ, मैले अनलाइन शर्त त्यही राखेँ, लोड सेडिङ अन्त गर्ने हो, म अरू जान्दिनँ, त्यो बाहेक मेरो एजेन्डा केही छैन भनेको थिएँ मैले। पछि कर्मचारीले सर भएन के भएन भने मैले सर गर भनेर गर्दाखेरि सम्भव भयो।
तर जनार्दनजी, तपाईँले आफ्नो व्यक्तिगत जुन दृष्टान्त दिनुभयो नि, त्यसलाई आत्मसात गरेर नेपालमा ब्युरोक्रेसी र पोलिटिकल मास्टरीको चाहिँ नि एउटा समन्वय ल्याउन सके त सुनमा सुगन्ध भएको। तर हामीले अरू चिज पनि सुनेका छौँ कि सचिव कडै रूपमा प्रस्तुत हुँदाखेरि पनि मेरो त चुनावमा धेरै खर्च भयो, मेरो त खर्चै धेरै छ, कार्यकर्ता छन् भन्ने राजनीतिज्ञहरू पनि त ठाउँ ठाउँमा पुगेका छन्। यसमा राजनीतिक पक्षबाट ब्युरोक्रेसीलाई औँला ठडाइरहँदाखेरि ब्युरोक्रेसीका तर्फबाट राजनीतिक कर्मीहरूलाई पनि औँला ठडाउने यथार्थ पनि त नेपालमा छँदैछ नि।
मैले यति भन्दा भन्दै मैले भन्ने के गरेको छु भने ब्युरोक्रेसीको दोष होइन भनेको छु। मेरो भनाइ मैले आज होइन कि सार्वजनिक रूपमा भने ब्युरोक्रेसीको दोष होइन, म कुनै सचिव कुनै कर्मचारीलाई दोष दिन चाहन्न, प्रवृत्ति हो त्यो, त्यसरी नै बनिया हो। हिजो चाकडी गर्नको लागि बनाइया हो नि नेपालको कर्मचारी ब्युरोक्रेसी भन्ने त हिजो राणाहरूले होइन, पृथ्वीनारायण शाहले सुरु गर्दाखेरिको हो नि त यो त, त्यसको निरन्तरता हो नि त यो त। चाकडी गर्ने अनि ल त चाकडीको लागि फलानु गर्ने नियुक्ति गरे हो नि त। त्यो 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 त्यसको एउटा ऊ छ के अहिलेसम्म एउटा त्यसको सिक्वेन्स छ यहाँसम्म, तर त्यसलाई तोड्ने हो नि त आजको नेतृत्वले।
ठिकै छ, अहिले we have come to the point, हामी एउटा पोइन्टमा पुग्यौँ।
आज तोड्ने हो, आज तोडेर अगाडि बढ्नुपर्छ, परिवर्तन गर्नुपर्छ, बदल्नुपर्छ।
जसरी राजनीतिक रूपमा नेपालले एउटा नयाँ व्यवस्था अङ्गीकार गर्यो, नयाँ मनस्थिति अङ्गीकार गर्यो, त्यस्तै गरिकन ब्युरोक्रेसीलाई पनि त्यही ढाँचामा रूपान्तरित गर्नलाई हामी चुक्यौँ।
चुकेको ती हो, चुकेको ती हो। किन यसको पुनर्संरचना होइन
तर सर, म फेरि यो चिजलाई म अर्कै पाटोमा लगेर जोड्न नचाहँदा नचाहँदै पनि म जोड्न चाहन्छु। सम्मानित राष्ट्रपतिको इन्स्टिट्युसनसँग गाँसिएको प्रश्न, यत्रो ठुलो परिवर्तनका कुरा गरिरहँदाखेरि राष्ट्रपतिको आवत जावतलाई आजका दिनसम्म पनि सवारीका नामले हामी बुझ्ने बुझाउने गर्छौँ। कहाँ परिवर्तन भयो? कर्मचारी मात्रै कहाँ दोषी छन् त?
हो, त्यो हो।
किनभने हाम्रो परिवर्तन ओभरअल गर्न त
अब बाँकी छ, केही ठाउँ बाँकी छ र त्यो केही ठाउँ बाँकी हुनाले सबै ठाउँतिर समस्या देखाइरहेको छ। अब राष्ट्रपतिजीलाई लिएर एउटा अस्ति उहाँहरूको छोरीहरूको एउटा अन्तर्वार्ता मैले पढ्दै थिएँ है, कान्तिपुरमै थियो, चोरीहरूको अन्तर्वार्ता थियो। आमाको रूपमा उहाँ र राष्ट्रपतिको रूपमा भन्ने एउटा कान्तिपुरमा प्रकाशित भएको थियो होइन। हुँदाखेरि हामीले राष्ट्रपति अथवा मन्त्री अथवा प्रधानमन्त्री हुँदाखेरि त्यो अर्कै चिज हो भने जस्तो जो बुझाइ छ नि, जो बुझाइ छ, जो बुझाइ गरिदिएका छौँ र त्यो संरचना त्यसरी निर्माण जो भएको छ त्यो गलत हो। राष्ट्रपतिलाई थाहा छैन उहाँ नेपाल आउने बेला 1 घन्टा माथि आकाश बन्द गरिन्छ भन्ने कुरा।
होइन, त्यो ह्युमन इन्टेलिजेन्सलाई म च्यालेन्ज गर्न चाहन्न, उहाँलाई पक्कै थाहा हुनै पर्छ।
एकछिन, नाइ होइन एकछिन, यहाँ के अरे यहाँ 2 घन्टा कहीँ बाटो बन्द गरिन्छ भन्ने कुरा भन, तर के छ सेक्युरिटी सुन, मलाई थाहा छ, म भन्दैछु 2 घन्टासम्म बाटो बन्द गरिन्छ, जरुरी छैन, 15 मिनट अगाडि बन्द गरेर ल्याउनुपर्छ, सुरक्षा दिनुपर्छ।
त्यत्रा जनताले हर्न बजाउँछन्, तपाईँ गृह मन्त्रालयको पनि जिम्मेवारी सम्हालिसक्नु पर्छ
राष्ट्रको हाम्रो गौरव हो, राष्ट्रको राष्ट्रपति हो, हाम्रो हो, हामीले बनाएको हो, त्यसमा उहाँको व्यक्तिगत कुरा होइन, दिनुपर्छ।
पर्छ।
तर अनावश्यकभन्दा बढी गर्ने जे कुरा छ नि तिनेरै हेर्नुहोस् है, तिनेरै कहाँ छ त भन्दाखेरि कतै न कतै उल्टो बाटोतिर होइन जाने र लैजाने खालको म त समस्या देख्छु। यसको समाधान
उल्टो बाटो भन्नाले, उल्टो बाटो भन्नाले
होइन, जनतालाई फ्रस्ट्रेसन, जनतामा एउटा आक्रोश पैदा गर्ने खालका कामहरू सानो कुराले।
तर यो करेक्ट गर्न किन सकिन्न? तपाईँलाई थाहा छ, तपाईँका कोलिग्सहरूलाई थाहा छ, सुरक्षा संयन्त्रमा बसेका प्रत्येक जवानहरूलाई थाहा छ, उनीहरू खुसी साथ त्यो ड्युटी गरिरहेका हुँदैनन्।
सुन्नुहोस्, त्यो त हो, म फेरि आफ्नै कुरा गर्नुपर्छ यहाँ।
प्लिज
म गृहमन्त्री भएँ, अगाडि पनि गाडी थियो, पछाडि पनि गाडी थियो। म 5 दिनसम्म चुप्प लागेर यो कसरी गर्छ भनेर हेरिराखेँ, मैले केही भनिनँ। 5 दिन हर्न बजाएको छ, अगाडि पनि पछाडि पनि गरेर 5 दिन मैले बजाउन दिएँ।
त्यसो भए तपाईँले बन्द गरिदिनु, तपाईँले भन्नुहुन्थ्यो पहिला।
बजाउँदैन। मैले भने भाइ हो, आजदेखि हर्न नबजाउनु, लाइनमा लगाएर हिँड्नु, जाम परे जाममा बस्नु, गाडी त्यसरी लिने होइन भनेर मैले भनेँ। त्यो दिनदेखि मैले खुरखुर त्यही गरेँ।
तर आज मैले यसलाई मेरो धृष्टतै मान्छु कि मैले यो सम्मानित संस्थाका अहिले आँखाले देखिने क्रियाकलापहरूको जुन एउटा क्रिटिकल पक्ष मैले यहाँ समक्ष प्रस्तुत गरिरहेको छु नि, यो ठाउँमा पुगोस् भन्नका लागि मात्रै हो।
एकदम सही कुरा हो यो।
यो रेजिस्टर गर्न खोजिएको हो कि अब यो सोसियल मिडियामा भएका ट्रोलहरूले मात्रै यसको निर्क्योल निस्किनेवाला छैन, यसमा पोलिसी डिसिजन चाहिन्छ, एक्जिक्युटिभ डिसिजन चाहिन्छ।
पोलिसी त्यही चाहिएको छ, त्यही हो कुरै, त्यही हो। पोलिसी डिसिजन गर्दा होइन यतातिर जो ध्यान दिइएको छैन अथवा यो बुझ्दा बुझ्दै पनि जसरी यसलाई सामान्य रूपमा लिइएको छ, यसले जनमनोविज्ञानमा ठुलो नकारात्मक प्रभाव पारिरहेको छ। त्यसले हाम्रो राष्ट्रलाई, कुनै पार्टीलाई, कुनै संस्थालाई हित हुँदैन होइन। तपाईँले भने जस्तै यो पोलिसी डिसिजनमा जानुपर्छ। यो तपाईँको आवाज पक्कै पनि पुग्छ होला।
अब फेरि एकचोटि नीति तथा कार्यक्रम र स्पेसली विपक्षीहरूले दर्ज गरेका संशोधन प्रस्तावतिर लागौँ। शब्दावलीमै हामीले जुन चर्चा गऱ्यौँ त्यो शब्दावलीको फेरबदलमै संशोधन दर्ता भएको छ, त्यो हुन्छ हुँदैन?
यो अब हेर्नुहोस्, यो कस्तो,
राजपाले पनि संविधान संशोधन
यो न हिजो उहाँहरू हुँदा भएको थियो न आज अर्को हुँदा हुन्छ है। म नीति विधिको कुरा गरेँ है, विधिको कुरा गर्दा हिजो उहाँहरू हुँदा पनि कसैले संशोधन हालेका थिए, त्यो हिजो पनि भएन, आज पनि हुँदैन। यो हुन्छ भनेर गरेको पनि होइन, यो हुनलाई गरेको पनि होइन, संसदको एउटा होइन परम्परा सो गरे मात्रै हो यो। अब त्यसो भइदिएको भए के हुन्थ्यो? मेरो कुरा के लाग्छ भने कतिपय कुरा त संशोधन गरे हुन्छ, गर्न राम्रो आयो भने त गरे हुन्छ नि त, तर त्यहाँ पनि एउटा विधि छ, एउटा परम्परा छ। त्यो परम्पराले यसरी गाँजेको छ, यो त संशोधन गर्न हुँदैन, नीति कार्यक्रम कतै पनि संशोधन गर्न पाइँदैन भन्ने खालको सेट बनाएर बसेको छ। यो आज प्रतिपक्षले भन्यो नि, हिजो ऊ सत्ता पक्ष आउँदा त्यही भन्थ्यो, आज सत्ता पक्षले हिजो प्रतिपक्ष आउँदा पनि त्यही भन्थ्यो, संशोधन गर्नुपर्छ भन्थ्यो। हेर्नुहोस् है, तर आफू हुँदा किन गर्दैन भन्दाखेरि यस्ता अनावश्यक परम्परा राजनीतिक क्षेत्रमा अनावश्यक खालका परम्पराका नाममा बोक्ने कुरा चिन्तन नै सबभन्दा खराब हो होइन। त्यो त्यसकै विरुद्ध एउटा खालको अब अभियान, एउटा सङ्घर्ष नगरिकन यो बदल्न सकिँदैन। राम्रो कुरा त सबै मिलेर गर्ने हो नि, त्यो छैन, त्यो हुँदैन
तर अर्को एउटा पोइन्टमा चाहिँ नि प्रमुख प्रतिपक्षीले लगाएको आरोप भनौँ न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै घात हुने किसिमको नीति तथा कार्यक्रम आयो, इमान्दार छैन भन्नुभएको छ होइन। यसका लागि लडेको, बन्दुकै समातेको होइन, परिवर्तनको त एउटा सम्भागका रूपमा तपाईँ परिचित नै हुनुहुन्छ, तपाईँलाई चाहिँ नि त्यो आरोप कस्तो लागेको छ?
होइन। उहाँहरूले के आरोप लाउनु भयो त्यो उहाँहरूको कुरा हो होइन।
त्यो उहाँहरूको कुरा हो। हिजो सरकारमा हुँदाखेरि कतिपय कुराहरू हिजै पनि गर्न सकिन्थ्यो, नसक्यो। हिजै म गृहमन्त्री हुँदा मैले एउटा प्रहरी ऐन तयार गरेको थिएँ, तर अगाडि बढ्न सकिनँ मैले।
किन
त्यो त स्वीकृति चाहियो नि, मेरो व्यक्तिगत रूपले त चल्दैन नि त। हिजो म गृहमन्त्री हुँदा मैले प्रहरी ऐन होइन, अहिले बढाएको छ, नयाँ फरक आयो, त्यो आएन, अहिले अर्कै आयो होइन।
अगाडि बढेको छैन त्यो? ए, परिमार्जन सहित
त्यसमा मैले मेरो प्रतिक्रिया पनि सदनमा दिएका थिएँ, हिजो पनि बढेन। भन्दा यहाँ के छ भन्दाखेरि कुरा जनतालाई इम्पावर गर्ने, जनतालाई अधिकार दिने, जनतालाई एउटा जनताको अभिभावकत्व गर्ने राज्यले भन्ने मानसिकता कम होइन। यो पावरमा बसेर एउटा साग सान सौगत पो बढी देखाउनुपर्छ भन्ने बढी खालको एउटा मेन्टालिटी
छ होइन त्यो?
होइन छ। अहिले सङ्घीय गणतन्त्र त ल्यायौँ हामीले, धेरै कुरा नयाँ बनाएका छौँ, तर ती मेन्टालिटीहरू पुरानै छन् क्या। अहिले मैले कुनै व्यक्ति विषयलाई भनेको होइन, यो म हुँदा पनि अर्को हुँदा पनि त्यहाँ जाँदाखेरि त्यो खालको मेन्टालिटी जो हुन्छ नि, त्यसका विरुद्धको सङ्घर्ष अहिलेको सरकार त्यस्ता लडिराखेको छ। अब सङ्घीयता कार्यान्वयन यति राम्रोसँग गरिनौँ भने, म उहाँहरूको कुरालाई भन्दा पनि अहिलेको जो भनेको छ नि, अहिले कति वर्षमा अहिले 87,000 जस्तो सडक छ क्या, 87,000 किलोमिटर जस्तो सडकको अहिले डाटा हो। त्यसमा करिब करिब कति 8,000 कति हजार जस्तो अहिले पिच भएको छ, कालो पत्रे भएको छ। अब 5 वर्षभित्र गर्नलाई अरू 90% बाँकी छ, 90% गर्नु छ। यो 90% गर्ने हो भने गर्नु के पर्छ भने सङ्घले गर्ने सडकहरू सङ्घले गर्नु पर्यो, प्रदेशलाई फुल इम्पावर गर्नु पर्यो र उसलाई सबै शक्ति साधन स्रोतले त्यसलाई सम्पन्न गरिदिनु पर्यो, कर्मचारी पठाइदिनु, कर्मचारी जाँदैन पठाइदिनु पर्यो र त्यसले आफ्नो प्रदेशको गर्नु पर्यो। अनि स्थानीय तहलाई पनि त्यही अनुसारको उनीहरूलाई सम्पूर्ण शक्ति दिएर म नै टुङ्गिहालौँ, स्थानीय सरकारलाई पनि त्यो दिएर गऱ्यो भने यो कुरातिर जान सकिन्छ।
फेरि अर्को एउटा बडा इन्ट्रेस्टिङ पोइन्टमा आइपुग्यो,
यदि पावर सेन्ट्रलाइज गरियो भने यो लागू हुँदैन
केन्द्रले गर्न खोज्दैछ भन्ने
होइन।
इन्डिकेसन हो।
कस्तो मनोविज्ञानमा बुझ्छु भन्दाखेरि अहिले सबै दिन त दिने हो, अहिले नै सबै दिइहाल्यो भने तल अहिले उसलाई सक्षम बनाउनेतिर भन्दा पनि अहिले सक्ने भएको छैन।
ल, इन्डिपेन्डेन्टली तपाईँको निर्वाचन क्षेत्र पनि दुर्गमै क्षेत्र हो, तपाईँ गइ पनि रहनुहुन्छ त्यहाँ होइन?
दुर्गम हो।
स्थानीय तहको सरकारहरूले कस्तो काम गरिरहेका छन्?
अब स्थानीय तहको सरकारले मैले मेरो निर्वाचन क्षेत्रको कुरा गर्दा 6वटा छ अहिले, पहिला 9 थियो, अहिले 3 यता भएपछि 6वटा छ। 6वटा निर्वाचन क्षेत्रमा मैले प्राथमिकता तोकिदिएको छु। शिक्षा नम्बर 1 हो। पहिला शिक्षामा सुधार नगरिकन हामी राष्ट्रको विकास गर्न सक्दैनौँ, यी बालबालिकाको भविष्य भोलि उज्जवल हुँदैन, समृद्ध भन्ने कुरै हुँदैन। शिक्षामा लगानी गर भनेर बढीभन्दा बढी बजेट शिक्षामा लगानी गरिएका छन् है। शिक्षकै थिएनन्, दरबन्दी नै छैन भन्दा अब पालिकाले त्यो बेहोरेको छ, सबभन्दा बढी लगानी त्यहाँ शिक्षामा भएको छ। दोस्रो चाहिँ
उनीहरू इन्डिपेन्डेन्टली काम गर्न सक्ने स्थितिमा छ कि छैन? तपाईँ त केन्द्रको चाहिँ नि रिप्रेजेन्टेसन गर्ने चाहिँ नि सांसद हुनुभयो,
भन् होइन, अनि केन्द्रको हुँ, तर त्यहाँ पनि त्यो पनि पालिका, मेरो बुझाइ के छ भने नि, पालिकाको सरकार पालिकाको मात्रै,
तपाईँले एन्फोर्स गर्नुभएको जस्तो पनि त देखिन्छ नि त।
इन्फोर्स, प्रदेशको सरकार प्रदेशको मात्रै, सङ्घीय सरकार मेरो मात्रै भन्ने हुँदैन कि पालिका मेरो पनि हो, पालिकाको सङ्घ पनि हो, पालिकाको प्रदेश पनि हो, प्रदेशको पालिका पनि हो। यो हो नि बुझाइ सङ्घीयताको त, आफ्नो आफ्नो बुझाइ गर्ने होइन। तर मैले इन्फोर्स गरेको होइन, होइन म भन्छु।
त्यसरी काम भएको छ कि छैन त?
दोस्रोमा स्वास्थ्य हो, स्वास्थ्यमा लगानी गर्नुपर्छ र स्वास्थ्यमा गर्नुहोस् भनेर। तेस्रो उत्पादनमा हो। तपाईँले बाटा खनेर बाटो बन्दैन यहाँ, किन यति बजेले के बाटो बन्छ? यहाँ तिनवटा कुरामा लाग्नुहोस् र कहीँ खाल्डाखुल्डी पर्छ भने टाल्नुहोस्, पानी कहीँ चुइन्छ भने टालिदिनुहोस् भनेर कार्यक्रम बनाएको छ र त्यो कार्यक्रममा उहाँ खुसी साथ लाग्नु भएको छ, इन्फोर्स गरेको होइन। म पार्टीको त्यहाँको जनप्रतिनिधि भएको हुनाले, उहाँहरूको अभिभावक पनि भएको हुनाले, सहयोद्धा पनि भएको हुनाले इन्फोर्स छैन कि कन्भिन्स गरेर नीति कार्यक्रम त्यसो बनाएर
समग्रमा कस्तो तपाईँको क्षेत्रमा तपाईँले गर्नुभएको मोडललाई एकैछिन हामी मान्छौँ, गुड मोडल, अन्ततिर पनि गइरहनु भएको छ। बाई एन्ड लार्ज चाहिँ नि नेपालमा स्थानीय तहले गरिरहेको काम कारबाहीलाई तपाईँ आफ्नो दृष्टिकोणले चाहिँ नि कति नम्बर दिन चाहनुहुन्छ?
गएको छु। होइन, स्थानीय तहमा आममा सोलो डोलो नम्बर दिन सकिँदैन, फरक फरक नम्बर दिन जरुरी छ। क नम्बरमा के छ भन्दाखेरि साँच्चीकै कसरी गर्ने होला भन्ने एउटा विकासको भोग के आफ्नो जिम्मेवारीप्रति उत्तरदायित्व भएका साथीहरू भेटेको छु मैले। नम्बर 1 मा कसरी पुरा गर्ने, मैले यो जिम्मेवारी कसरी पुरा गर्ने, कसरी जनतालाई रिझाउने भनेर दौडधुप गरिरहेको, त्यत्तिकै पनि मेहनत गरिरहेको मैले पाएको छु, पहिलो कुरा। दोस्रो कुरामा अब कस्तो छ भन्दाखेरि दोस्रो कुरामा त्यति मेहनत त होइन, ठिक्कको मजौला खालको गर्नुपर्छ भन्ने खालको छ। तेस्रो कुरा के छ भने कहाँबाट आफ्नो व्यक्तिगत फाइदा कसरी लिने होला यो अवसरमा, फेरि म आउने हुँ कि होइन, फेरि पनि मलाई चान्स मिल्दैन, त्यस कारण यति बेला मैले केही न केही गर्नुपर्छ फाइदा भनेर अनेक बहानामा व्यक्तिगत रूपमा आर्जन गर्ने खालको प्रवृत्ति, तिनवटा खालका प्रवृत्ति मैले देखेको छु। त्यस कारणले 16 डलर नम्बर म दिन सक्दैन। मलाई के आशा छ भने त्यो क नम्बरकोले राम्रो काम यो 5 वर्षमा गरिदियो भने त्यसले सिक्ने ठाउँ आउँछ र हामी सुधार गर्न सक्छौँ।
अरूलाई पनि सिक्ने बाटो हुन्छ।
सुधार्न जरुरी छ, मैले सारमा भन्दा सुधार्न जरुरी छ
तर अब यो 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 सबैभन्दा सानो तहको सरकारका तपाईँले चाहिँ नि जुन आफ्नो अब्जर्भेसन सुनाउनु भयो त्यो ठिक छ, तर जुन यो मिड लेभलको गभर्मेन्ट छ, प्रदेश सरकारहरू छ, ती सरकारहरूले पनि आफ्ना गुनासोहरू ठाउँ ठाउँमा दर्ज गराएकै छन्। उनीहरूका कमी कमजोरीहरू पनि केन्द्रले पनि जनमानसमाले पनि सुन्ने सुनाउने गरेकै छन्। तर एउटा इन्ट्रेस्टिङ टिप्पणी एकजना पार्टी अध्यक्ष प्रचण्डजीले 2 नम्बर प्रदेशको सरकार र्याङठ्याङ मिल्यो भने हामी गिराइदिन्छौँ भनेर कुनै एउटा मञ्चबाट बोलिदिँदाखेरि यो सङ्घीयताको पक्षधर अभिव्यक्ति भयो कि यसलाई कुल्चिने किसिमको अभिव्यक्ति भयो?
होइन। त्यस्तो अभिव्यक्ति तपाईँले भने जस्तै उहाँले व्यक्त गरेको मैले प्रत्यक्ष सुनेको छैन। बाहिर त्यसरी आएको थियो, शीर्षक त्यसरी आएको थियो, एउटा सन्दर्भ छ त्यहाँ कुन मन्त्रीले आफ्नो दाजुलाई होइन कि भाइलाई कतिवटा योजना हालिदिएको भन्ने सन्दर्भ कतै छ त्यहाँ। त्यो सन्दर्भ पनि हामीले हेर्नुपर्छ होइन। एउटा सन्दर्भ आएको छ कि कतिवटा योजना छ कि 40 कि कतिवटा योजना दाई आफ्नो दाई कुनलाई राखी हालिदिएको भन्ने सन्दर्भ छ र त्यहाँ भएको व्यथितिको बारेमा, त्यहाँ भएको तालमेल नमिलेको बारेको सन्दर्भमा उहाँले बोल्दै गर्दा केही कुरा भन्नुभएको छ। त्यो सङ्घीयता विरोधी होइन कि राम्रो गर्नुपर्छ भन्ने मान्यतामा उहाँले भनेको कुरा हो होइन। राम्रो गरोस् भन्ने अर्थमा भने यस्तो गर्यो भने हुँदैन, सरकार यसरी चल्दैन, चल्न सक्दैन, यो त अलि सहकार्यमा जानु पर्यो भन्ने अर्थमा भनिएको कुरा हो। अब त्यो शब्द शीर्षक कहाँ कसरी बनाइयो, बाहिर कसरी आयो, त्यो एउटा कुरा, त्यसको कन्टेन्ट पुरै हेर्दाखेरि होइन त्यो सन्दर्भ पनि छ र यसो गर्नुहुन्न, राम्रो गर्नुपर्छ भन्ने अर्थमा छ, त्यो अर्थमा छ।
तर त्यो टिप्पणीले तपाईँलाई आकर्षित चाहिँ गर्यो होइन? आकर्षित चाहिँ गरेको थियो।
अब नेताहरू बोलेर गरेका टिप्पणीहरू त आकर्षण गरिहाल्छ नि, अब हामीहरू त अब हेर्नु सक्छ त्यो त होइन।
अब आज तपाईँ र हामी कुरा गरिरहेका छौँ र अहिले कतै सभागृहहरूमा तपाईँको पार्टीले नेतृत्व गरेको सरकारका साझेदार उपेन्द्र यादव र एकताका
हाम्रा नेता पुराना
यहाँका नेता, यहाँका गुरु होइन, सहयोद्धा बाबुराम भट्टराईको एकता हुँदैछ।
एकता हुँदैछ हो।
यो एकताको के हो यो अर्थ? बाबुरामजी अब सरकारको हिस्सा हुनुभयो अथवा उपेन्द्रजीले अब सरकारमा बस्ने नैतिक तागत गुमाउनु भयो? यसलाई त्यो माइक्रो लेभलमा हेर्न जरुरी छ कि यसको चाहिँ नि म्याक्रो लेभलमा अर्कै लङ टर्म मात्रै कनोटेसन देख्नु भएको छ?
अब बाबुरामजी हिजो मेरो पार्टीमा हुँदा होइन भावी अध्यक्षको रूपमा प्रस्तावित व्यक्तित्व हुनुहुन्थ्यो। अध्यक्ष प्रचण्डले नै अब आउने महाधिवेशनमा बाबुरामजी अध्यक्ष हुने भनेर हामीलाई भन्नुभएको थियो। मैले नै के भनेको थिएँ, यो महाधिवेशनले गर्ने कुरा तपाईँहरूले भन्न पाउनुहुन्न, यो हुँदैन भनेर एउटा आवाज उठाउने मान्छे मै थिएँ। यो हुँदैन, यो तपाईँले बोलेको गलत छ, यो हुँदैन। अहिले महाधिवेशनले जे बनाउला त्यही बनाउला, बाबुरामलाई बनाए बनाउला, अर्को कोहीलाई बनाए बनाउला, त्यो त पछि बनाउला, अहिले किन भन्ने भनेको थिएँ मैले त्यति बेला। खैर त्यो छोडिदिउँ। उहाँले प्रस्तावित अध्यक्षको लागि
टाइममै बुझ्नु भएछ बाबुरामजीले त्यसो भए तपाईँको कुरा।
अध्यक्षले प्रस्ताव गर्नुभएको थियो होइन, र पार्टी छोडेर उहाँ हिँड्नुभयो, अर्को पार्टी खोल्नुभयो, त्यो पनि संविधान घोषणा हुँदै गर्दा उहाँ हिँड्नुभयो। त्यो आम नेपाली जनतालाई थाहा छ त्यो कुरा। त्यसपछि नयाँ शक्ति पार्टी बनाउनु भयो। नयाँ शक्ति पार्टी बनाइसकेपछि जति बेला दुईटा पार्टी पूर्व एमाले र माओवादीहरूको एकता हुँदै थियो, त्यो दिन उहाँ पनि एकतामा आउने भनेर डकुमेन्ट समेत बसेर नाम लेखियो है, नाम लेखियो। अनि उहाँ
त्यो एकतामा आउन र ओर्लिन, चढ्न र ओर्लिन गल्ती भयो भनेर अस्ति भन्नुभयो उहाँले।
होइन त्यो त आउनुभयो, आएपछि अब हुनसक्छ आज भएको एकता अनि भोलि गल्ती भयो भन्नुहुन्छ कि हुन्न, नभन्नु होला भन्ने मेरो शुभकामना छ।
ए
फेरि पनि आजको एकतालाई भोलि गल्ती भयो भन्ने ठाउँमा बाबुरामजी पुग्नुहुन्न, नपुग्नु होला भन्ने मेरो शुभकामना दिन चाहन्छु। मैले हिजो भेटेर उहाँलाई बधाई पनि भनेको छु, शुभकामना पनि दिएको छु। फेरि यो एकता पनि गल्ती थियो भनेर उहाँले भन्नुभयो भने त्यसले उहाँलाई राम्रो गर्दैन, त्यो नभन्ने गरी उहाँले एकताको लागि म शुभकामना दिन्छु। तर तपाईँले गरेको प्रश्नको कुरा के हो भने अब दुईवटा कुरा हुनसक्छ। उहाँ सरकारमा सहभागी हुनुभयो आज त, अब पार्टीमा एकता गरेपछि अब सरकारकै साझेदार पार्टीको नेता अध्यक्ष उहाँ एउटा हुनुभयो भन्दाखेरि सरकारमा सहभागी हुनुभयो आजको दिनलाई मैले त्यति भन्न सक्छु।
हुनुभयो।
भोलि
2 नम्बर प्रदेशको पनि सरकारको ओनरसिप पाउनुभयो।
पाउनुभयो, दुइटै सरकारको ओनरसिप पाउनुभयो उहाँ सरकारी हुनुभएदेखि अब भोलि के गर्नुहुन्छ? उहाँले जितेर उपेन्द्रजीलाई सरकार बाहिर ल्याउनुहुन्छ कि उपेन्द्रजी जितेले उहाँलाई समर्थक बनाइरहनुहुन्छ सरकारको, त्यो भोलि थाहा हुन्छ, आज थाहा हुँदैन।
अब जाँदा जाँदै मलाई अर्को एउटा पाटो, तपाईँको राजनीतिको यात्रामा तपाईँहरूले जस्तो किसिमको कलेक्टिभ एफर्टले एउटा चाहिँ नि विश्वासमा लागेर नेपालको परिवर्तनको एउटा महत्त्वपूर्ण सम्भागका रूपमा तपाईँहरू अवतरित हुनुभयो, त्यसपछि तपाईँहरू चोइटिन थाल्नुभयो। अहिले तपाईँले डाक्टर बाबुराम भट्टराईको राजनीतिक पछिल्लो राजनीतिक यात्रालाई एउटा राम्रोसँग चाहिँ समराइज पनि गरिदिनु भयो। प्रचण्डजी तपाईँहरूको अहिले पनि अध्यक्ष नै हुनुहुन्छ, थियरिस्ट वैद्यजी बाहिरै हुनुहुन्छ र अर्का एकजना तपाईँहरूका सहयात्री विप्लवजी पुरानै बाटोमा नभए परिवर्तनै सम्भव छैन भनेर अड्डी लिएर बन्दुकै च्यापेर हिँडिरहनु भएका तस्बिरहरू देखिन थाल्यो। अब सरकार पार्टीले, सरकारले भनौँ निषेध गरेको छ उहाँहरूलाई, यो कुरो के हो?
होइन, मैले त्यसै दिन एउटा सानो प्रतिक्रिया व्यक्त गरेको थिएँ। न कुरा यो प्रतिबन्धले हल गर्छ, न कुरा अब अहिले बन्दुक बोकेर हल गर्छ भनेको थिएँ क्या मैले त्यो दिन। अब विप्लवजी अहिले त भेट हुँदैन, प्रतिबन्ध लाग्छ, त्योभन्दा पहिले मेरो भेट हुँदैन, अहिले हुँदैन होइन।
फोनमा त होला नि,
अब अहिले उहाँसित फोनै छैन होला, कसरी मैले कुरा गर्नु होइन। अहिले अब यस्तो बेलामा मैले गर्न पनि भएन। पहिला मेरो भेट हुन्थ्यो र उहाँसँग प्रष्ट मैले कुरा के भनेको, तपाईँको बाटो गलत छ, तपाईँले एकीकृत क्रान्ति भन्नुभएको थियो, एकीकृत त्यो आंशिक भयो तपाईँको आंशिक।
यो पनि त वार्तै हो नि, होइन र? यो पनि त सुनिरहनु भएको होला।
ए बाबा, भ्रष्टाचार गरेकोलाई कारवाही गर्नुपर्छ भन्नलाई किन बम हान्ने, समातेर पुलिसलाई बुझाउन यहीँ पाइन्छ त है। लोकमानलाई बुझाएँ त मैले भने, मैले होइन बुझाएकै हो त, त्यसको लागि त्यहाँ जानु पर्दैन, आउनुहोस् यहीँ, यहीँबाट बरु राम्रो राम्रो गरौँ, नराम्रो गर्नेहरूका विरुद्ध अहिले छ नि त यहाँ सरकार राम्रोसँग चलेको छैन भनेको छ, अर्को भएको छैन, त्यो भएको छैन भनेको छैन, यसमा राम्रो गरौँ न त हामी मिलेर, यहाँ आउनुहोस् भनेर मैले उहाँलाई भनेको। उहाँको र मेरो संवाद बार बार भइरहेको थियो प्रतिबन्ध पूर्व, होइन, प्रतिबन्धपछि मेरो संवाद उहाँसँग भएको छैन। त्यसो भएर त्यो उहाँले अहिले बन्दुक लिएर लडेर कहाँ पुग्ने, हिजोसम्म एक ठाउँमा पुगेर एउटा अवस्था थियो, लडेर
त्यो उहाँले लिनुभएको बाटो गलत छ, छोटकरीमा कहीँ पुग्दैन।
गलत छ, गलत छ, गलत छ, राजतन्त्र पुग्दैन, राजतन्त्र अन्त गरेर फेरि एउटा सङ्घीय लोकतान्त्रिक सरकारले वार्ताको बाटो लिनुपर्छ,
सरकारले लिएको बाटो, अहिले लिएको बाटो त्यो पनि ठिक छैन।
सरकारले वार्ताको बाटो लिनुपर्छ र उहाँहरूको त्यो बाटो पनि वार्तामा आउनुपर्छ, वार्ताबाटै समाधान हुन्छ।
हस् जनार्दनजी, यहाँको समय, यहाँको विचार धेरै पछि भेट भयो, खुसी लाग्यो।
हस्।
Thank you very much.